बहराइनका चिल्ला सडकमा गाडी हुइक्याउने मोहनबहादुर पुन अहिले गाउँमै पाइडल ठेल्दै साइकल गुडाइरहेका भेटिन्छन्। चितवनको माडी नगरपालिका 8 का पुनले बहराइनमा राम्रो काम गरिरहेका थिए। बिदामा घर आएका पुन फेरि विदेश फर्किएनन्। अहिले उनी आफ्नै देशमा रमाएर बसेका छन्।
मलाई केही अफसोस छैन सर, उहाँ बहराइनमा त्यो मेरो 70,000 तलब थियो, म सुपरभाइजर काम गर्थेँ। त्यत्रो गर्दा पनि त्यो 70,000 तलबले चाहिँ मलाई केही ऊ चाहिँ त्यस्तो चाहिँ दुःख चाहिँ छैन।
अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेले उनलाई यो स्थितिमा पुर्याएको हो। रोजगारीका लागि विदेश गएका उनी जस्तै 5 जनाले गाउँ फर्किएर होमस्टे सञ्चालन गरिरहेका छन्।
5वटा घर भयो भने नेपाल सरकारमा चाहिँ दर्ता हुँदो रहेछ सामुदायिक होमस्टे भनेर। अनि त्यसरी आइसकेपछि भोलिपल्ट आएर यहाँ विरोध छलफल गऱ्यौँ, सबै गाउँको मान्छेहरूलाई चाहिँ राखेर चाहिँ छलफल गऱ्यौँ। छलफल गरेपछि उसले पनि बनाउँछु, उसले पनि बनाउँछु, उसले पनि बनाउँछु भनेर एकैचोटि 10 जना मान्छेहरू निस्किए। 10 जना मान्छे निस्केपछि झन् अझै मलाई एकदम खुसी लाग्यो। खुसी लागेपछि ल त नि बनाऊँ भनेर चाहिँ अनि त्यहाँबाट होमस्टे बनाउन सुरुवात गरियो।
अहिले हरिद्वारा गाउँका 13 घर परिवारले होमस्टे चलाएका छन्। होमस्टे यी गाउँलेको जीविकोपार्जन गर्ने राम्रो माध्यम बनेको छ। होमस्टे सञ्चालन गरेपछि गाउँमा विकास भएको छ। हरिद्वारा गाउँमा म्याग्दी र पर्वतबाट बसाइसराई गरेर आएका पुन मगरको बाहुल्य छ। त्यहाँ सञ्चालन गरिएका होमस्टे पुग्ने पाहुनाहरूलाई मारुनी, सोरठी जस्ता सांस्कृतिक कार्यक्रम गरेर स्वागत गर्न पाउँदा स्थानीयहरू खुसी मान्छन्।
कुनै पनि कार्यक्रमहरू गयो भने परिचय दिन पनि नसक्ने खालको मान्छेहरू थियौँ सर हामी यहाँ। अनि खास गरी आमाहरू, हाम्रो जो आमाहरू थिए तिनीहरू कोही नयाँ मान्छे देख्यो भने नि बाहिर को आएछ जानुहोस् जानुहोस् भनेर भित्र पठाइदिन्थे। अहिले उनीहरू नै बस स्वागत सत्कार पनि निस्किन्छन्। त्यही आमाहरूले चाहिँ गेस्टहरू आएको बेला चाहिँ एउटा फुलको गुच्छाले चाहिँ एक चिम्टी अबिर लगाएर स्वागत गर्नुहुन्छ। हाम्रो होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर स्वागत गर्नुहुन्छ। त्यही आमाहरूले चाहिँ खानपिनहरू पकाएर चाहिँ खुवाउनुहुन्छ। त्यही आमाहरू आएर सांस्कृतिक कार्यक्रम देखाउनुहुन्छ।
पर्यटनको माध्यमबाट स्थानीयहरूको जीविकोपार्जनमा सुधार ल्याउने, संरक्षणको काममा स्थानीय नागरिकको सहभागिता बढाउने उद्देश्यले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा होमस्टे सञ्चालन गरिएको हो। करिब 23% संरक्षित क्षेत्र रहेको नेपालमा पर्यटनको सम्भावना राम्रो छ। सस्तो र सहुलियत दरमा सेवा दिने होमस्टेको प्रचार प्रसार हुन सके स्थानीय स्तरमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्नेछ। यसले गाउँलेको आर्थिक अवस्था कायापलट गरिदिन सक्छ। हिमाल खबरका लागि क्यामेरामा मनिष पौडेलका साथ मुकेश पोखरेलको रिपोर्ट।